एभ्रिवान, म चाहिँ आज हाइकिङ जाँदैछु विथ हाइक फर नेपालसँग। हाइक फर नेपालको नाम नसुन्ने त कमै हुनुहुन्छ होला। अहिले चाहिँ म भृकुटी मण्डपमा छु।
हामी आज लौकी झर्ना नुवाकोट।
बर्खाको सिजन छ, के गर्नु, पानी पर्छ। पानी परेपछि बाटो यस्तो हुन्छ। बाटो यस्तो भएपछि हामी ट्राभल गर्ने मान्छेहरू केही समयको लागि फस्छौँ, कुर्न पर्छ। अनि यहाँ चाहिँ एकदमै हिलै हिलो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो अगाडि चाहिँ त्यहाँ टिप्परहरू पनि छ, टिप्परले पनि बाटो छेकिरहेको छ, त्यही भएर हामी कुरिरहेको छौँ।
यस्तो हिलोमा के भनेर हिँडेको भन्नु न।
ल हेर्नु त, यो भाइहरू त ल लडेर ल आमामामा भर्खरै त्यहाँ लडेको। ल के भएको रहेछ यो? नेपालमा के भइरहेको छ? हेर्नु, बाटोमा हिँड्दै हिँड्दै।
लाकुरी सिमले हुँदै यो छरेबाट आउने झरना जसको नाउँ लौके झरना भनिएको छ, त्यहाँ गइन्छ। बाटो रमाइलो छ, दृश्य धेरै रमाइला छन्।
काठमाडौँको भृकुटी मण्डपबाट 3 घन्टाको बस यात्रा गरेर हामी फाइनल्ली ककनी पुगेको छौँ र यहाँ चाहिँ हाइक फर नेपालको रुल्स एन्ड रेगुलेसन्सको बारेमा बताउँदै हुनुहुन्छ। हाम्रो रियल हाइक पैदल यात्रा चाहिँ अब यहाँ ककनीबाट सुरु हुन्छ। ककनी पुग्न पाएको छैन, जुकाको आक्रमण सुरु भइसक्यो। डेस्टिनेसनमा पुगुन्जेलमा त के के गर्ने होला त यो जुकाले।
Yes! Now hiking त सुरु भयो, अब यहाँबाट हिँड्न।
अब यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुँदैछ है। आज एकदमै छोटो हाइक भन्दैछ हाम्रो हाइक फर नेपालको, 12 किलोमिटर मात्रै छ, नत्र 16 किलोमिटर हुन्थ्यो हाम्रो। यहाँको खिच्नु त, कस्तो मिठो भोइस छ।
तिमीले सुनेका
कसैसँग
60,000को त ठुलो किन्नु नि। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
यस, हाम्रो ब्रेकफास्ट टाइम भयो नि त। ब्रेकफास्ट टाइम हो म्याम। के के ल्याउनु भएको छ हजुर? हाम्रो एनर्जेटिक
पहिला त मेरो छोरालाई दिने हो बिचारो।
म्यामले यस्तो मेहनत गरेर चिज भेरी।
प्लेटमा खाइदिउँ ल।
ओह्रालो हेर्दा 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 फाइनल्ली लौके झरना चाहिँ पर जङ्गलको बिचमा सेतो अलिकति देखिएको छ। सबजना एकदमै एक्साइटेड छौँ त्यहाँनिर पुगेर झरनाको दर्शन लिनलाई। यसको सुन्दरता कस्तो छ हेर्नको लागि त अब हामी त्यहाँ पुग्नै पर्छ, जाँदैछौँ।
फाइनल्ली हामी चाहिँ लौके झरना पुग्न लागेको छौँ। ओह्रालै ओह्रालो हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। Finally, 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 we are here.
लौके झरना। पानी चाहिँ पुरै बाटोसम्मै थाकिरहेको छ होइन, झरनाले शीतल गराइरहेको छ।
के गरी बस्यो? हिँड्न न अगाडि।
अनुमा, त्यहाँबाट हेर।
फाइनल्ली कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, एकदम राम्रो। अहिलेसम्म त त्यस्तो झरना अहिलेसम्म देखेको थिएन। एकदम राम्रो। वाउ! Mind blowing.